बालविवाह रोकिन्छ र? कसले रोक्ने? कहिले रोकिन्छ होला? मेरो स्कुलमा महिनावारी प्याड निशुल्क पाइन्छ, तर सहजै फेर्ने र व्यवस्थित गर्ने ठाउँ छैन। कहिले बन्छ होला त्यो? म कहिलेसम्म असुरक्षित महसुस गरेर बस्ने? कसले गरिदिन्छ मेरो सुरक्षा? बालविवाह किन र केका लागि भइरहेको छ? बालविवाह गरेर कसलाई के फाइदा हुन्छ? न्यायका लागि हामी कहिलेसम्म दौडधुप गरिरहने? कसले दिन्छ हामीलाई न्याय? महिलाको योनिबाट रगत आउँदा डराउनु पर्छ, दुर्व्यवहार गर्नुपर्छ, जिस्क्याउनु पर्छ? छोरा र छोरीमा किन विभेद हुन्छ? कहिलेसम्म हुन्छ यो विभेद? हाम्रो सरकारले किशोरी मैत्री बजेट र कार्यक्रमहरू ल्याउन सक्दैन? कहिले लिएर आउँछ? यस्तै प्रश्नै प्रश्नको जवाफका लागि अश्मिताका प्रश्नहरू युट्युब सिरिज। नमस्कार, मेरो नाम अश्मिता। नाम मात्रको अश्मिता हुँ म त। यो समाजमा आफ्नो अस्मिता जोगाउनका लागि के के गरिन होला, तर पटक पटक आफ्नो अस्मिता लुटाएर आफ्नै अस्मितालाई दाउमा राखेर बाँचिरहेको यो समाजको एउटा प्रतिनिधि पात्र हुँ म। म कति धेरै प्रश्न गर्छु जो तपाईँलाई झर्को पनि लाग्न सक्छ। किन यति धेरै प्रश्न गर्छे भनेर खुल्दुली पनि लाग्न सक्छ तपाईँलाई। धेरै कुरा सिक्ने रहर हुँदाहुँदै व्यवस्थामा जकडिएको छु म। म 16 वर्षे विवाहित केटी हुँ। मैले लेखेको यो डायरीको मार्फत यहाँहरू सामु मेरा मनका कुराहरू राख्न चाहन्छु, मेरा प्रश्नहरू सोध्न चाहन्छु तपाईँहरूलाई। पल्ला घरको भजनीलालको छोरीको 14 वर्षको उमेरमै बिहे भएपछि मेरा बालाई पनि छोरी हुर्केको महसुस भएछ क्यार। विगत 2 वर्षदेखि मेरो विवाहको कुराले चिन्तित हुनुहुन्थ्यो। घरमा नयाँ मानिस आउन साथ मलाई मुटु काम्न थाल्थ्यो अनि कुना पसेर रुन थाल्थेँ म। मेरो बाबालाई सानोमा बिहे गर्न हुन्न भन्ने थाहा पनि छ। आमाको सानैमा बिहे हुँदा पाठेघर झर्ने समस्या अझै जिउका त्यो छ त। तर खै मेरी आमाको मन पनि ढुङ्गा हो कि के हो? बालविवाह गर्नुहुन्न भनेर कति पनि आवाज उठाउनुहुन्न। खै यो समाजमा हाम्रा सवालहरू कसले सुनिदिने? सायद यहाँ तिलकको कारण पनि मेरो विवाह छिटो भएको हुनुपर्छ। म पढेर ठुलो भए भने मभन्दा पढेको केटा नै चाहिन्छ, तर उसलाई घरभर पुग्ने तिलक मेरो बाबा आमाले दिन सक्नुहुन्न। अनि विवश थिए आमा बाबाको निर्णय स्वीकार्न। तपाईँ पत्याउनुहुन्न होला, मेरो विवाह भइसक्यो। यहाँ एसईई पास गर्नेलाई एक खाले तिलक दिनुपर्छ। 10 जोड 2 पास गरेको केटाले मगनी गर्न आए त्यही अनुसारको तिलक केटीको तर्फबाट छुट्याउनुपर्छ। बीए पास गर्ने अनि एमए पास गर्नेलाई अलग अलग दहेज नै यहाँको बाध्यता हो। खै म त ती दहेजमा आफ्ना अस्मितालाई नियालिरहन्छु अनि मेरो आफ्नो अस्मितालाई प्रश्न गर्छु। अझ केटा सरकारी जागिरे भयो भने त धेरै नै दहेज चढाउनु पर्छ। घरको ऋण देखेर नै मलाई बाबा आमाको पछि लागेर मगनी भयो अनि विवाह पनि भयो। तर यो विवाहले कसलाई फाइदा पुर्याउला? कसलाई?
बिल्कुलै फाइदा पुग्दैन। मागी बिहा भनेपछि आजकलको जेनेरेसनमा छोरीबेटीलाई पढायो भने र पढाएर उसको उमेर पुगेर बिहा गरे भने त्यसको लाइफलाई राम्रो हुन्छ र सानोमा बालविवाह गरिदिए भने भोलि दाइजो नदिन परोस्, छोरीबेटी एउटा घरको बोझ हो भनेर आमा बाउले जुन सोच्ने परिपाटी छ कि म छोरालाई पढाऊँ, छोरीलाई किन पढाउने, ऊ त अर्काको घर जाने जात, छोरीबेटीले काम गर्नै पर्छ जति पढाए पनि भन्ने त्यो सोचलाई हामीले अहिलेको जेनेरेसनले बदल्नको लागि हामीले चाहिने उमेर पुगेपछि बिहा गर्नुपर्छ भन्ने त्यो हाम्रो छोरीबेटीले, हाम्रो दिदीबहिनीले घरमा बुझाउन पनि पर्यो। दाइजो होइन, विद्या दिनुपर्छ। विद्या अगर पढेको छोरीबेटी छ भने ऊ अहिलेको जेनेरेसनमा नयाँ प्रजातान्त्रिक उसमा अहिले छोरीहरू पनि कुनै छोराहरूभन्दा कम छैनन्, उनीहरूले काम गर्न सक्छन्, छोरीले जे पनि गर्न सक्छ। अहिले भारतमा पनि इन्दिरा गान्धीलाई हेर्नुहोस्, नेपालमा राष्ट्रपति हाम्रो विद्या भण्डारीलाई हेर्नुहोस्, के महिला कोही भन्दा कम छन्? डाक्टर छन्, इन्जिनियर छन्, प्लेन चलाउन लागेछन् भनी त्यो कुरा बुझाउने हाम्रो दिदीबहिनी, हाम्रो भाइहरूमा त्यो परम्परा आउन पर्यो, त्यो बानी बसाल्न पर्यो। अनि हामी अधिकारकर्मीहरूले पनि त्यो कुराको लागि गाउँ गाउँमा गएर एउटा अन्तर्क्रिया राम्रो गर्न पर्यो।
आज विवाह भएको दोस्रो दिन। हिजोसम्म नचिनेको मानिसलाई मैले आज नाता लगाएर बोलाउनु पर्ने बाध्यता छँदैछ, तर म यो नयाँ घरमा कसलाई आफ्नो कथा भनौँ? सबै नयाँ छन् यहाँ। यो नारीको जात पनि कति फरक रहेछ। बिहेपछि घर र थर दुवै फेरिनु पर्ने, यो त आफ्नो ठाउँमा छँदैछ, तर म पीडामा छु। मेरो गोप्य अङ्गबाट रगत बगिरहेछ निरन्तर। खै 3-4 घन्टा भइसक्यो, मेरो रक्तस्राव रोकिने कुनै सुरसार नै छैन। मेरो इच्छा विपरीत विवाहको साइनो लगाएर नै ऊबाट म पीडित भएको छु आज। म हिजो रातभर चिच्याउने कोसिस गरेँ, तर घरभरि विवाहका मानिस भएकोले बेइज्जत हुने डरले चिच्याउन सकिनँ। म त अर्काको सिन्दुर परेकी अबोध नारी भइसके, तर म कक्षामा सधैँ प्रथम हुने छात्रामाथि नै यसरी बालविवाह भए अरूको के हालत होला भनेर म एक मन सम्झन्छु। तर कसै गरी यो विवाहको बारे कतै उजुर गरौँ भने मेरा बाबा आमाको अवस्था के होला भनेर मेरो मनले सोध्छ, अनि म कसैलाई उजुर बाजुर नगर्न बाध्य छु। यदि उजुर भएमा त म बिटुली भइसके, मलाई समाजले हेर्ने नजर अर्कै होला। अझ मेरा सोझा बाबा आमाको हालत के होला? मलाई यो विवाह नै मन परेको छैन। म पढ्न चाहन्छु, तर मेरो कुरा कसले सुनिदिने? अभिभावक, तपाईँ, नागरिक समाज, अगुवा या कसले मलाई पुरानो अवस्थामा कसले पुर्याइदिन सक्ला?
एकदमै सकिन्छ। जस्तै कुनै पनि किशोरीलाई समस्या परेको छ भने स्वयं जस्तै अब गाउँ समाजमा भन्न सकेका छैन, आफ्नो अभिभावकलाई भन्न सकेका छैन भने जुन मेन आफ्नो नजिकको साथी हुन्छ नि, त्यो साथीलाई उसले कुरा सेयर गरेछ भने एकदमै, किनभने पालिकामा स्थानीय न्यायिक समिति छ। न्यायिक समितिमा जति जस्ता समस्या आए पनि ती नानीहरूले चाहिँ डराउनु पर्दैन, किशोरले डराउनु पर्दैन, किनभने स्वयं सरकारले व्यवस्था गरेको न्यायिक समितिमा न्यायिक समितिको संयोजक नेपालभरिमा अधिकांश सबभन्दा धेरै न्यायिक समिति संयोजक भनेको महिला हुनुहुन्छ, जुन कि महिलाको पीडा राम्ररी गरी बुझ्नुहुन्छ उहाँहरूले। र यसमा चाहिँ हामीले यससँग सम्बन्धित थुप्रै कानुनहरू पनि बनेको छ नि, त्यो कानुन अनुसार हामीले पक्कै पनि ती नानीलाई चाहिँ सबैले आफ्नो ठाउँबाट सपोर्ट सहयोग गरेर त्यो नानीले फेरि हामीले चाहिँ त्यो पहिलेको अवस्थामा ल्याउन सक्छौँ।
हुन त म आफू पढाइमा निकै अब्बल थिएँ। यो बिहेको कारण धेरै दिन पढाइ पनि बिग्रिसकेको छ। पढाइमा ध्यान नै जान्न, खालि रुन मात्र मन लाग्छ। जति काँडा बिच्दा दुख्यो भनेर म सानोमा रुन्थेँ नि, त्यो भन्दा मनमा गरेको काँडाले दुखाइरहेको छ। स्कुलमा म आफै बाल क्लबको सदस्य थिएँ। शुक्रबारे कार्यक्रममा म आफै बाल विवाहको विरुद्ध कार्यक्रम चलाउँथे अनि निर्णायक हुनुहुन्थ्यो मेरो नेपाली शिक्षक। तर उहाँ पनि मेरो विवाहको जन्ती हुनुहुन्थ्यो। खै यो विवाह भइ त सक्यो, तर यस्ता समस्या कसले समाधान गर्न सक्ला? कतै मेरो बाल क्लबले त गर्न सक्दैन?
सकिन्छ पनि सकिँदैन पनि भन्न मिल्छ हामीले। अब यदि सकिन्छ भने जुन बाल क्लबमा हामी चाहिँ सदस्यहरू छौँ, त्यो बाल क्लबको चाहिँ भाइ बहिनीहरूले म आफू पनि बाल विवाह गर्दैन भन्ने चाहिँ एउटा हाम्रो चाहिँ त्यो सोच राख्न सक्छन् र त्यो सोचबाट हामीले चाहिँ यदि हाम्रो बाल विवाह हुन्छ भने हामीले चाहिँ त्यसको इन्कार गर्न सक्छौँ कि हामी गर्दैनौँ भनेर। र त्यसपछि हामीले चाहिँ आफ्नो गार्जियन, आफ्नो आमा बुवालाई हामीले चाहिँ कन्भिन्स पनि गर्न सक्छौँ। र त्यस्तै यदि सकिँदैनौँ भन्ने कुरामा चाहिँ बालबालिका भनेको सबै एक थरीको हुँदैनन्। र अहिले चाहिँ जुन हाम्रो सामाजिक सञ्जालहरू छ, फेसबुक भयो, टिकटकहरू भयो, युट्युबहरू भयो, ती सम्पूर्णमा चाहिँ हेरेर त्योबाट पनि चाहिँ नकारात्मक मेसेजहरू पनि गइरहेको छ। र त्यसकारण पनि हामीले चाहिँ बालबालिकाहरूले बाल विवाह गर्न हुँदैन भनेर सबैले चाहिँ हामीले रोक्न चाहिँ सक्दैनौँ। र बाल क्लबमा भएको चाहिँ केही भाइ बहिनीहरूले चाहिँ भन्लान् म बाल विवाह गर्दैन, तर उहाँहरूको चाहिँ अभिभावकहरूले त जबरजस्ती पनि त गराउन सक्छन् नि। र त्यसपछि अब टोलको भयो, छरछिमेकको भयो, त्यो जुन हाम्रो चाहिँ एउटा पुरानो सोच छ, नकारात्मक सोच, हाम्रो रूढिवादी परम्पराको कारणले गर्दा पनि हामी बालबालिकाहरूले एक्लै चाहिँ हाम्रो यो बाल विवाहको न्यूनीकरण गर्न सक्दैनौँ।
अस्ति गाउँमा भोट माग्न आउँदा राता हरिया झन्डा बोकेका पार्टीका मानिसहरू महिला समानताको कुरा गरे जस्तो पनि लाग्थ्यो। तर मेरै वडाको अध्यक्ष मेरो विवाहमा भोज खाएर दुलहा दुलहीलाई बधाई पो दिएर जानुभयो। मैले त सोचेकी थिएँ उहाँ त बालविवाह रोक्नको लागि विवाह मण्डपमा आउनुभएको छ भनेर, तर त्यो रहेनछ। म भ्रममा रहेछु। म त त्यो दिन बेहुलीको कपडाभित्र जति रोएको थिएँ नि, त्यति धेरै समाजका मानिसहरू भोज भतेर खाएर मस्त हाँसिरहेका थिए। गाउँका वकिल दाजु पनि कालो कोटमै मेरो विवाहमा जन्ती आउनुभएको थियो। हो, मेरो विवाह भयो दाइजोको कारण, तर यो विवाहलाई रोक्न त गाउँमा आएको सिंहदरबार अर्थात् पालिकाले त केही गर्न सक्ला? मेरा यी प्रश्नको जवाफ कसले दिन्छ? तपाईँले, मैले, कसले?
मैले के सोचेछु भने केटीहरूलाई शिक्षित बनाऊ। पहिला शिक्षित बनेपछि उनीहरूमा आफै ज्ञान आउँछ, आफै आफ्नो बुवासँग आफ्नो कुरा, आफ्नो गार्जियनसँग आफ्नै कुरा राख्न सक्छन्। अनि त्यही चाहिँ सोच राखेर मैले कन्या कलेज पनि खोलिदिएको छु। अनि शिक्षाको तर्फ मैले आकर्षित गरेको छु। अब सरकारले अहिले पहिले 18 वर्ष थियो चाहिँ बिहा 18 वर्षसम्म नगर्ने, अहिले 20 वर्ष गरेको छ सरकारले, कानुनले 20 वर्ष गरिदिएको छ। त 20 वर्ष गर्ने के? त्यही पढाइ हो नि त। यदि शिक्षामा लगाइदिन्छौँ भने केटाकेटीलाई त पढाइ गर्छन्, उनी आफै चाहिँ बिहाबाट टाढा हुन्छन्। हामी यो पास नगरुन्जेल हामी बिहे गर्दैनौँ, हामी चाहिँ यो यति पढेपछि मात्रै बिहे गर्छौँ, यति एज भएपछि मात्रै बिहे गर्छौँ। चेतनशील हुन्छन्, आफै बिहाको नजदिक जाँदैनन्। अनि त्यसपछि उनी जब केटीहरू पढेर शिक्षित हुन्छन् भने त यो दाइजो आफै घटेर जान्छ। यिनी आफू चाहिँ सिप लिन्छन्, केटीहरू सिप लिन्छन्। सिप लिइसकेपछि केटा पक्षले चाहिँ उसको सिप हेरेर, उसको ट्यालेन्टता हेरेर, उसको गुणस्तर हेरेर त्यो केटा पक्षले दाइजो बेगरमा शादी गर्न तयार छु भन्छ।